फाइनली चाहिँ आज 40 दिन पछाडि घर जाँदैछौँ हामी चाहिँ। राम्बै हिँड है, राम्बै गयो भने त फेरि तल तुला चाहिँ पुगिसकेको छौँ। अझै भाइ हामी चाहिँ बिहान बिहान टक्क यहाँ झुल्केको घाम हेर्न लागेको छौँ। बबाल तरिकाले फेरि गयो भने त सक्यो त। राम्बै है मुन्ट्योला फेरि। हेलो गाइस, फेरि पनि सबैजनालाई स्वागत छ आजको नयाँ नौलो फेरि नयाँ डे नयाँ भ्लग सबैजनालाई होइन, फेरि पनि स्वागत छ। आज चाहिँ हामी जानेवाला छौँ घरमा होइन, घर जान छौँ आज चाहिँ। फाइनली कति दिन पछाडि भनेपछि चाहिँ एक महिना 8 दिन पछाडि चाहिँ घर जान लागेको छौँ। ठ्याक्कै अब यो चाहिँ हाम्रो अहिले यो सामान चाहिँ सबै लुकाउनु पर्छ। अनि सबैजना घर जान लाग्छन् आज चाहिँ। कोही कोही माथितिर रेडी हुन लाग्छ। यो गाउँ चाहिँ सबै उठ्ने हो आज चाहिँ। त्यो साथीहरू अब भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। पहिला चाहिँ यो अहिले पाल चाहिँ लुकाएर त्यसपछि चाहिँ अनि त्यसपछि घर जानेवाला छौँ। रेडी हौँ पहिला क्लिन, त्यसपछि यो पाल चेन्ज क्लिन। ल हामी चाहिँ अब लागिसकेको छौँ। साथीहरू चाहिँ पुरा अब अगाडि अगाडि गएका छन् कोही चाहिँ। हामी चाहिँ अब यस्तै हो पारा। फाइनली हामी चाहिँ आज चाहिँ हाम्रो गाउँ चाहिँ यो अस्थायी गाउँ। टोलीहरू चाहिँ पुरा हिँडिसकेको छ। अझै आजको बसाइ चाहिँ कहाँसम्म हुन्छ भनेपछि थाहा छैन। यात्रा चाहिँ 3 दिनको हुन्छ होला सायद। आज त्यहाँ, आज भोलि पर्सि पुग्छौँ घरमा चाहिँ। अब त्यही हो साथीहरू, अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आज चाहिँ 1 महिना होइन 8 दिन भन्नाले चाहिँ अब त्यो 38 अन्त 40 दिन भनौँ न, त्यो अगाडिको चाहिँ 32 लागेको थियो। 40 दिन पछाडि चाहिँ हामी घर जान लागेको छौँ। त्यो अब साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला यात्रा कस्तो हुन्छ। अनि ट्याक्क यात्रामा साथ दिने मान्छेहरू पनि त्यहाँ बोलाएर यस्तो छ। अब हाम्रो ठाउँलाई चाहिँ सियु बाई बाई, अर्को साल भेटौँला भनेर टाटा गरियो। त्यो जगदुर खर्च चाहिँ पाइसक्नु भएको छ, फुल्या छु। ल खोज खोज टोलीहरू पनि खोज खोज दाजु। यसो दुई भाइ न कहिले चिया पानी हुँदा कि त हौ तल बाटो त्यो रक्सी पानी हो कि
भाउजू रक्सी पानी, रक्सी पानी, चिया पानी
म के रक्सी खाँदा
खाने आज के छु थियौँ।
खतरनाक बिग्रिँदा।
अगाडिदेखि खाना।
ल राम्रोसँग खोज है टोलीहरू, चिया पानी हुनसक्छ।
माथि नास्ता पानी गरिनु गइनी।
अन्त टोलीहरू माथि गइरहेछन्। त्यही हो, अब यात्रा चाहिँ अब लामो छ, एकदम निकै लामो छ भनौँ न। 3 दिन अब लाग्छ होइन, 3 दिनको यात्रा छ। टोलीहरू चाहिँ प्रायः हिँडिसकेको छ। अब हाम्रो त्यो यताबाट ऊ त्यो हिमाल छ, त्यहाँभन्दा उताबाट जानुपर्छ। खासमा चाहिँ आज चाहिँ बस्ने चाहिँ त्यहाँभन्दा तल होटेल सोटेल हुन्छ त्यहाँ। अस्ति हामी रासन ल्याउन गएको थियौँ, त्यहाँ गएर बस्नेछौँ साथीहरू। अब त्यही हो, दुःख कष्ट भने यिनी हुन्। अब फाइनली चाहिँ आज 40 दिन पछाडि घर जाँदैछौँ हामी चाहिँ। अब 40 पनि करस 40 भन्नु त 40 भयो होइन। अगाडिको महिना चाहिँ 32 लागेको थियो। त्यो आधी चाहिँ अगाडि यता बसेका छन्। हामी चाहिँ अब घरमा काम छ, त्यही भएर चाहिँ अब जान लागेको होइन। अब कमाइ धमाइ पनि त्यस्तै अलिअलि भयो, ठिकै भयो भनौँ। अब त्यो चाहिँ म अर्को भिडियोमा, यहाँभन्दा पछाडिको भिडियोमा बनाउने छु। र आजको भिडियो चाहिँ लगभग लामै हुन्छ होला सायद, त्यही भएर चाहिँ सबैजनाले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, एकदम फ्री टाइम मिलाएर, किनभने 3 दिनको यात्रा छ नि त, भिडियो त लामो भइहाल्छ। राम्बै हिँड है, राम्बै गयो भने त फेरि तल जान्छ मान्छे, सिधा माथि उपरको टिकट काटेर फेरि त्यतैतिर बास बस्छ नि। मान्छे तल गयो भने सिधै माथि जान्छ, तल माथि हुन्छ।
फलानाले यतै बस्छ नि फेरि होइन।
अनि यहाँबाट तल गयो भने त बाँचिहाल्छ त फेरि। राम्रोसँग हिँड है टोलीहरू, मनाउनु भए बेलाग्दा यस्तो छ फेरि, यस्तो भिडमा हिँड्नुपर्छ। ग्याङ ग्याङ हाम्रो ग्याङ, झोला ग्याङ, राम्रो हिँड। जोस् बाटो एकदम मजाको छ, पुरा भिडहरूको बिचमा बाटो। आमामामा अन्त
नाउरी हिँड्ने बाटो खासमा।
नार हिँड्ने मान्छे बाटो, नार हिँड्नेलाई मान्छे भन्ने, मान्छे हिँड्ने भन्ने आमा लुट्केला है राम्रो हिँड।
डाँडाको बाटो कति न कति अरे बाबा त्यस्तो देखाउने पत्रिका आउनु लाग्दो रे। यता गयो भने मार्छ, उता गयो भने मार्छ, हावा लाग्यो भने चाहिँ पुरा केटो उठ्छ आमा है। यो लोकेसन चाहिँ बबाल छ कि, एकदम बबाल छ। यहाँ चाहिँ ब्युटिफुल ठाउँ छ होइन। देख्न सक्नुहुन्छ। हामी त माथिबाट आएको, उता बाटो पारी जानुपर्छ। अब जङ्गलभित्र छिर्यो केटो, धेरै दिनपछि जङ्गलमा छिर्यो। आमामामामा, धेरै दिनपछि जङ्गलभित्र छिर्यो भने चाहिँ आमामामा, आहा पुरा क्या शान्त छ कि जङ्गलको हावा होइन, सुगन्ध। आमामामा, बिहानै के गर्नु होइन, बयान गर्न पनि आउँदैन कि मलाई त। अब धेरै दिनपछि जङ्गलभित्र छिरेको पुरा महसुस नै पुरा फरक क्या, छुट्टै एकदम बबाल आउँदो रहेछ। बाटो पनि अलि अप्ठ्यारै छ कि, त्यही भएर लड्ने सम्भावना धेरै हुन्छ नि त। अब उता पनि कति लडा आउने झन्डा, ए झन्डा जेको उसमै छ। भोलि के भने
रोटी खान लाग्यो अरे।
के को तरकारी हो?
करेलो।
करेलो डरेलो हो। खाइदिउ न त, खाइदिउ।
रोटा दाइ।
यो चाहिँ फापरको रोटी,
रोटा जानु भाइ।
करेलोको तरकारी। हाँ कहाँ नोटा
नलाइदिन भाइ। रोटा नि त।
भएको खाँदैनौ, म त खाँदैन।
बिस्कुट नि त खाने
यहाँ बिस्कुट खाउन त, बिस्कुट पर्ने
बनाउँदै हो। चाँदको दिया।
जति कति आएको पानी त।
चाँदको दाइले दिया।
हामी टोलीहरू चाहिँ नास्ता खान बसिरहेको छ। अहिले चाहिँ हामी उताबाट आएको।
दाइ लौ रोटी खाऊ के
खा अगुन्जामा खायो, अगुन्जामा।
छन् के रोटी?
ढक्कै ल।
आउँछ।
ओ रोहन। ओ पाउरोटी। ल।
हावा सरर, जङ्गलको बाटो फरार। मेरा केटाहरू एकदमै चिलमा छन् आज। फाइनली जगदुला चाहिँ पुगिसकेको छौँ। अरे बाबाई हावा लगायो अरे। यो ठाउँलाई भन्छ जगदुल पाटन होइन, यो चाहिँ हाम्रो जगदुल पाटन हो। यहाँ चाहिँ जे होस् राम्रो छ ठाउँ चाहिँ। अझै भित्र भित्र अझै एकदम बबाल बबाल दामी ठाउँ छ। यहाँ चाहिँ अब पाटन हो, एकदम दामी छ ठाउँ चाहिँ। अब घुम्न लायकको पनि छ, भित्रतिर तालहरू पनि छ। अनि जे होस् राम्रो छ ठाउँ चाहिँ। आज चाहिँ हामी टाइम मिलेपछि जान्छौँ, नमिलेपछि चाहिँ त्यही हो, त्यहीँ बस्छौँ आज चाहिँ। भोलि चाहिँ यहाँबाट बिहानै जान्छौँ। यात्रा चाहिँ अब निकै गाह्रो होला जस्तो लाग्यो, थकाइ पनि निकै लागेको छ आज चाहिँ। हेरौँ कस्तो हुन्छ। सो गाइज होइन, त्यही हो कस्तो हुन्छ अब त्यहाँ गएपछि थाहा हुन्छ। उता होटेलमा जाऊँ पहिला, त्यहाँबाट थाहा हुन्छ, जे हुन्छ त्यहाँ गएर थाहा हुन्छ। हेलो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ कहाँ आएको छौँ भनेपछि मलाई नै थाहा छैन। राति राति हिँडेको थियौँ। अब हामी चाहिँ तल्लो खोलाबाट आएको होइन, हामी चाहिँ हिउँ नजिक लेक नजिक पुगिसकेको छौँ। अब आउँदाखेरि चाहिँ यो ठाउँबाट आउन पाइएन, अब जाँदाखेरि चाहिँ यो ठाउँबाट गयो जाऊँ, स्पेसल ठाउँ छ यसो देखाऊँ कि भनेर ठाउँबाट आएको। एकदम बिहान कति बजे आएको, बजे आएको थियौँ अरे हामी,
3 बजे।
3 बजे आएको थियौँ भनेपछि अहिले चाहिँ 5 बजे होइन बिहानको। त्यो हो साथीहरू, एकदम टपमा आएको छौँ। हिमाल पनि हामी बराबर छ क्या खासमा चाहिँ एकदम बाटो ठुलो बाटो देखिन्छ होइन, साँच्चै हो क्या। ए बाटो पनि यही रहेछ। अब हामी चाहिँ यता फर्स्ट टाइम आएको होइन, अब उता तल होटेलको मामालाई चाहिँ सोधेको, माथिबाट यस्तो यस्तो लोकेसन चाहिँ भन्नुभएको थियो, देउल छ भन्नुहुन्थ्यो, देउल चाहिँ त्यहाँ रहेछ। बाटो पनि अब यहीँ देउल माथिबाट अलिकता माथिपट्टिबाट छ भन्नुहुन्थ्यो। अब बाटो पनि यता त देखिन्छ हो कि होइन। अब फर्स्ट टाइम आएको होइन, यस्तै लेकतिर बाटो थाहा नभयो भने चाहिँ गाह्रै हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ एकदम मिलाएर बाटो भन्दा नि अगाडिको लोकेसन डाँडा काँडा अगाडिको यस्तो यस्तो पारिपट्टिको मसिनो मसिनो डाँडाहरू हेरेर हिँड्नुपर्छ क्या। एकदम ठाउँ पनि एकदम बबाल छ फेरि, एकदम माथि टपमा छौँ खासमा चाहिँ हामी, तल तल बादल आयो भने चाहिँ एकदम बबाल देखिन्थ्यो। अब उता लेकमा पुग्छौँ, अब त्यहाँ पुगेपछि आउँछ कि भन्ने हो आस। राम्रो छ लोकेसन चाहिँ एकदम। हामी चाहिँ बिहान बिहान टक्क यहाँ झुल्केको घाम हेर्न लागेको छौँ, सनराइज। आमामामा, हामी चाहिँ एकदम टपमा आएको छौँ कि साथीहरू, टपमा, एकदम टपमा। हेर्न सक्नुहुन्छ कति टपमा छौँ भनेपछि लेभलले बताइरहेको छ होइन। पुरा हिमाल बराबर छौँ कि हामी चाहिँ। अब उता त हल्का हल्का चुचुरा छन्। अब यो घाम झुल्किन्छ अनि हेर्नेछौँ हामी होइन सनराइज। बिहान बिहानै झुल्केको घाम हेरेपछि होइन त्यो मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे क्या। त्यही भएर चाहिँ हामी एकदम हाईमा आएको छौँ होइन। के थाहा कहिले भाग्य चम्किहाल्छ कि होइन, चम्कीको लाइन। एकदम दामी ठाउँ छ होइन यहाँ चाहिँ। अब हामी जाने चाहिँ उतापट्टि छ, उतापट्टि उता अझ उता जानुपर्छ। अब ग्रुप चाहिँ हाम्रो हिजो तलबाट गइसक्यो। हामी चाहिँ हिजो यहाँ जेगदुलमा होटलमा बस्यौँ, त्यहाँबाट बिहान आएको 3 बजे। अहिले चाहिँ यहाँ लेकमा पुग्न आँटिसकेको छौँ, अझ उता जानुपर्छ। अब यहाँबाट चाहिँ पुरा घामले पनि इसारा दिइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ घाम झुल्की बबाल तरिकाले आइरहेको छ घाम चाहिँ। आइज आइज, आन्दे आन्दे आन्दे, ममा अझै उता जानुपर्ने छ हामी चाहिँ। टाढै छ यात्रा भनेको चाहिँ यस्तै हो लेकतिरको होइन। ज्यामा लगाएर हिँड्नु पर्यो नि त। पुरा बाटो बिर्सेर पनि होइन गाजर, यहाँ चाहिँ एकदम बबालै ठाउँ रहेछ। गयो त आम्मामा कहाँ छ,
ल फोटो खिचेको।
गयो नि त सक्यो त पुरा। बिहान बिहानको सनसाइडमा जानुपर्ने हामी उता त्यो त्यहाँ हो, कहाँ फसिएर यार त। हामी चाहिँ पुरा कुन ठाउँमा आएको छौँ भनेपछि हामीलाई नै थाहा छैन भनेपछि होइन, यस्तै हो। पुरा लेकको नजिक तल तल आइसक्यौँ होइन, हिमालको पुरा अझ बाटै भेटिन्न, कता फसियो कता फसियो आज चाहिँ यस्तै छ। लेक काली पारा, मोबाइल छिर्यो भने फेरि तान्न गाह्रो हुन्छ। यस्तो ठाउँमा आएको छौँ कि कुरै छोडिदिनु यार। पुरा घाम त्यहाँ छ, नजिकै छ यहाँ ढुङ्गा। यहाँ जुन डह्रो प्रदूषण आयो होइन, मोबाइल प्रदूषण रहेछ नि त यहाँ पनि यार। पुरा पहाडतिर पनि रहेछ प्रदूषण। हामी जाने चाहिँ यो ठाउँबाट सिधा। ल आमामामा, हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अब यहाँबाट चाहिँ खतरा छ क्या जानुपर्ने छ। आम्मा अप्ठ्यारो लाग्नु जस्तो है, हिउँ छ यार। त तल तल जानुपर्छ, देखिँदै देखिन्न राम्रोसँग। जुमिङ खै तल घाम लागेको छ, त्यहीँ जानुपर्छ। बाफ्रे टाढो छ नि। यताको भ्यू हेर्नुहोस् र यताको भ्यू हेर्नुहोस्, पुरा अप्ठ्यारो पनि निकै अप्ठ्यारो हुन्छ फेरि। यस्तो दुलोमा जानुपर्छ यार। यसको नाम चाहिँ छिन्नदुली भन्छ है। तपाईँहरूलाई भ्यू देख्न पाइन्छ भनेर छिन्नदुलीबाट आएको, तर यहाँ चाहिँ त्यति बेस्ट भ्यू चाहिँ देखिएन आज, त्यसको लागि चाहिँ सरी। अब कुनै दिन आएपछि चाहिँ देखाउनेछु। र हाम्रो यात्रा चाहिँ निकै कठिन देखिरहेछ के एकदम। लट्ठीले भए चाहिँ सजिलो हुन्थ्यो, बिर्सिएर हो कि। अप्ठ्यारो बाफ, अप्ठ्यारो त यही बाटो यस्तै हो क्या, यस्तो डेन्जर बाटो छ क्या। यताउताबाट ढुङ्गा खस्यो भने बिचमा फेरि मार्ला भन्ने डर छ, अगाडिको मान्छेलाई पछाडिको मान्छेले फेरि ठोक्ला भन्ने डर छ।
गाह्रो छ यो पनि साह्रो छ फेरि। बबाल तरिकाले फेरि गयो भने त सक्यो त, राम्रै है मुन्ट्योला फेरि। बादल त त्यहाँनिर खतरा आएर छ, त्यहाँनिर मात्रै। आम्मामामा, कति टपमा आएको छौँ भनेपछि साथीहरू बुझ्न सक्नुहुन्छ कि यहाँबाट गयो भने चाहिँ फेरि केटो सुल्छ नि फेरि, भलाकै हाल्न पाउन्न, गाह्रो छ, डेन्जर छ क्या गयो भने त। आमामामा, हामीभन्दा कति कति तल छ त्यो त होइन। चलो रे चलो, जल्दी से आ जाओ, जाना है हमको घर पहुँचना है आज। 3 दिन लाग्थ्यो तर आज लेकबाट आएर अलिक छिटो पुगाउँ कि भनेको, 3 दिन भन्दा नि 4 दिन लाग्ला जस्तो लाग्यो यस्तो पाराले त। हामी चाहिँ ऊ माथि त्यो खोलाबाट आएको होइन। अब यहाँ चाहिँ टावर दिँदो रहेछ, फङ्सन गरिरहेको छन्। अब ऊ तल पुग्नु पर्ने छ अझै, गाह्रो छ नि त। आमामा। ल यो चाहिँ फापरको रोटी होइन। अब धेरै भयो, बिहान अलिअलि नास्ता खाएर आएको थियौँ, खाना खाएको थिएन मेरो नास्ता होइन। चट्ट यो फापरको रोटी खाने हो चियामा लाएर। अर्ग्यानिक हो नि त फापरको रोटी भनेको, बाक्लो बाक्लो होइन, चिनी मिसाएको घ मिउ घ त्यही भयो। ल गाइस, अब हामी चाहिँ गाउँमा पुगिसकेको छौँ, तर यो गाउँ चाहिँ हाम्रो होइन होइन, यो चाहिँ जेगदुल गाउँपालिका, हाम्रो चाहिँ मुट्केचुला गाउँपालिका। उता अझ जानुपर्छ नौ डाँडा काटेर होइन। जे होस् यो गाउँ पनि एकदमै राम्रो छ। यो यहाँ चाहिँ गाउँको नाम चाहिँ रिमी भन्छ, जेगदुल गाउँपालिका होइन। गाइज हिँड्दा हिँड्दै होइन पुरा बेहाल भयो क्या जिन्दगीमा होइन। बिहान 3 बजेदेखि हिँड्न लागेको रातिको, अहिलेसम्म हिँड्दैछु। अझ पछि साँझ 7, 6 या 7 बजीतिर पुग्छ होला सायद। यहाँबाट उता त्यो डाँडा पुग्नु अझ उतापट्टि जानुपर्छ धेरै भित्र, निकै गाह्रो छ अन्त। रोड त छ तर के गर्नु, साधन छैन, बरोबर नत्र दिएन नि त अन्त डह्रो पारामा होइन। अब खुट्टा जुत्तालाई चाहिँ हाम्रो रोड चाहिँ बाटो चाहिँ यो भयो रोड, हाम्रो जुत्ता चाहिँ पुरा त्यही हुन् बाइक भयो,
जुत्ताको हालत यता र उता भइरहेको
अनि हामी चाहिँ पुरा हामी चलाउने ड्राइभर, अनि हिँड्छ
11 नम्बरको बस।
पुरा ज्यान पनि पुरा बेहोर भइसक्यो, अलिकता स्वास्थ्य पनि खराब भइसक्यो होइन, दुखिरहेको छ। हिँड्दा हिँड्दा यस्तो थाक्यो यस्तो थाक्यो पुरा पुरा छोड्नु पूजाको लागि। ल हामी यहाँ चाहिँ भोक लागेर पुरा बिस्कुट र फ्रुटी खाँदैछौँ। अब हाम्रो गाउँ पनि ऊ माथि त्यहाँ हो, अब त्यहाँ चाहिँ अब पुगिसकेको छौँ। पुरा मौसम पनि एकदम गडबड छ, त्यही भएर अहिले चाहिँ भोक लागेर सिकिस्तै बनायो, त्यही भएर चाहिँ अब खाँदैछु एकछिन नास्ता खाएर चाहिँ जाने छौँ। पुरा उकालो पनि एकदम उकालो छ क्या गाउँ पुग्ने बेला। त्यही हो साथीहरू, अब जे होस् पुग्यो भनौँ न, फाइनल्ली कट्टा भयो। ल हाम्रो सामान हालेको घोडाहरू पनि भेटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै गयो, भारी होइन सल्लाहको बस्ने भन्थे। ल त्यही हो साथीहरू, फाइनली हामी चाहिँ घर पुगिसक्यौँ। घोडा यो हाम्रो भारी बोकेको घोडा पनि भेटिसकेको छ। त्यो साथीहरू फाइनली अब भनौँ न भिडियो चाहिँ राम्रो भएन होला सायद, अब छोटो मिठो बनाइदिउँ कि भन्ने सोच आयो कि बाटोमा चाहिँ अलि खासै राम्रो पनि ठाउँ त्यति देखाउन पाएन। अब जति देखायो नि त्यो बिहानको मात्रै हो। त्यही हो साथीहरू, जता गए पनि आउनु पर्ने आफ्नै घरमा रहेछ, जहाँ गए पनि त्यही हो साथीहरू, या मर या बाँच होइन, आउने चाहिँ आफ्नै गाउँमा हो होइन फर्केर। त्यही हो, जो खुसी लाग्यो मलाई चाहिँ अब गाउँमा पुगियो। अहिले स्वास्थ्य पनि खराब नै छ। त्यही हो साथीहरू, अब भिडियो चाहिँ हेर्दै गर्नु होला। अब नयाँ मान्छेहरू हुनुहुन्छ भनेपछि साथीहरू सब्सक्राइब गर्नु होला र अब त्यो अरू भिडियोहरू चाहिँ वेट गर्दै गर्नु होला। अब गाउँतिरको भिडियो चाहिँ आउँछ बबाल बबालहरू। अब त्यस्तै हो साथीहरू, अब अर्ग्यानिक आउँछ क्या, अर्ग्यानिक, एकदम अर्ग्यानिक। त्यो तबसम्म सबैलाई बाई बाई टाटा। आजको भिडियो यस्तै नै भयो, माइन्ड नगर्नु होला। सबैलाई बाई बाई।